ल साथीहरू, आज चाहिँ हामी घरदेखि दुई भाइ भएर सन्धिखर्क जाँदैछौँ। माधव सर यता हुनुहुन्छ। घरदेखि यात्रा सुरु भयो। हाम्रो सहयात्री चाहिँ हो। टक्क पारामा हल्का पानी आएछ। घरदेखि यात्रा सुरु गर्दैछौँ। सबै सन्धिखर्कसम्म पुग्छौँ। सबै भिडियो हेर्नु होला। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यस्तो अफरोड छ, बाटो अप्ठ्यारो छ, पानी आएर चिसो छ। टक्क पारामा अब जाने कुरो हुन्छ। दुई भाइ भएर यहाँदेखि हिँड्यौँ। बाटोमा सबै कुरा देखाउँदै हिँड्छौँ। सम्पूर्ण साथीहरूले भिडियो अन्तिमसम्म हेर्नु होला। ल अहिले यात्रा सुरु गर्यो, बाटोमा निरन्तर आइरहन्छ। ल यात्राकै क्रममा हामी फेरि सामनी खोला आएर जोडिसकेका छौँ हजुर। मास टक्क बारामा बाटो धेरै अप्ठ्यारो छ। यो चाहिँ हाम्रो सामनी खोला आयो है साथीहरू, देख्न सक्नुहुन्छ। ओहो ओहो, हेर्न सक्नुहुन्छ बाटो एकदमै अप्ठ्यारो छ। क्यामेरा अफ गरौँ, यहाँ जे पनि हुनसक्छ। हाम्रो सरकारले गर्न नसकेका गाउँका जनता मिलेर चट्ट बारामा हेर्नुहोस्, नाली यति राम्रो सफा गर्नुभएको छ। सरकारको ध्यान नगए पनि गाउँले जनताहरूले यति गर्नु राम्रो कुरा हो। हजुर माछ देखाएका छौँ हामीले चाहिँ कुसुममारे भन्ने ठाउँमा होइन। कुसुममारेका जनता हेरेर एकदमै खुसी हुनुहुन्न। ल साथी, यो हाम्रो गाउँ अब चाहिँ देखिन्छ होइन, तर बर्खाले छेकिसकेछ अहिलेको हाम्रो गाउँ। हुर्रे हाम्रो गाउँ हेर्नुहोस् हजुर। ल साथीहरू, हामी चाहिँ अहिले पिपलेटा आइसकेका छौँ। माधव सर चलाइराख्नु भएको छ पिपलेटा बजारमा। चट्ट पारामा यहाँको चलपल देखाउने छौँ तपाईँहरूलाई। ल साथीहरू, पिपलेटा आइसक्यो है। गरम दाई। ल गाइज, यो हाम्रो अर्घाखाँची तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क पारामा हेर्नुहोस्। यस्तो दामी हल्का पानी आएको मौसम, बाटो पनि खराब। ल ल ल, कतै माहौल तातेको त होइन हाम्रो। हेर्नुहोस् साथीहरू, हामी चाहिँ अहिले पिपलेटादेखि यो अमला चौक भन्ने ठाउँमा आइसकेका छौँ। बाटो हल्का बिग्रेको पनि छ। ल हामी अमला चौकमा आएर ट्याक्क पक्की बाटो भेटाएका छौँ। अब चाहिँ हाम्रो गति त्यति डर हुन्न, आफ्नै पारामा अगाडि बढिरहेका छौँ। टक्क पारामा ल साथीहरू, यो चाहिँ अमला चौर है हाम्रो अर्घाखाँचीको। अमला चौरदेखि देखिन्छ एकदमै राम्रो ठाउँ छ चाहिँ होइन। ल साथीहरू, हामी चाहिँ अहिले खागाबेसी खोला आइसकेका छौँ। सम्पूर्ण साथीहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो रोपाइँ गरेको धान यति ठुलो भइसकेको छ। यो चाहिँ धान यति ठुलो भइसकेको छ, खोलो पनि ठुलो आइसकेको छ साथीहरू। बाटोमा बाख्रा चरेको रहेछ, बाटोमा हेर्न सक्नुहुन्छ। दाजुहरू माछा मारेर आइसक्नु भयो रहेछ। युहु, खोलो हजुर, खोलो हेर्नुहोस्, खोलो साथीहरू। बर्खाको क्रममा एकदमै ठुलो खोलो आइसकेको रहेछ होइन। अह, कतै माहौल तातेको त होइन। ओहो, माधु भल के छ?
आराम आराम, एकदम आराम।
एकदम मस्त। ड्राइभरलाई पनि धेरै डिस्टर्ब गर्नुहुन्न, गाडी चलाउनु दिनुपर्छ होइन। खागाबेसी खोला आयो साथीहरू, यो चाहिँ ल। ओहो ओहो नि पऱ्यो, तातेको छ है हाम्रो अर्घाखाँची। यति बेला अर्घाखाँचीको चल पल दिनु परेन। खोलो एकदमै ठुलो छ है साथीहरू, धान पनि एकदमै राम्रो भएको छ यार। कृषकहरूले कति कतिको मेहनत गरेर। हामी पनि तीव्र रूपमा छौँ, अहिले चाहिँ घाम लाग्न लागिसकेको छ। हामी चाहिँ बाटोमा आउँदै गर्दा चाहिँ बाटोमा ठ्याक्कै यत्रो ढुङ्गो रहेछ, टक्क हल्का कहाँबाट यहाँ बाटोमा खसेर चाहिँ हामी चाहिँ हल्का सहयोग गरिदिनु पर्यो।
यत्रो ढुङ्गो कहाँबाट आयो होला यहाँ? कताबाट आयो केटो?
जसलाई पनि समस्या आइपर्न सक्छ होइन।
यसलाई चाहिँ कसरी फाल्न ठिक होला है? उँधो फलाउँदो। कहाँ हात हाल्नु त्यसलाई? उँधो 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 फाल्दै कि भयो। यहाँ चाहिँ यो ढुङ्गा के यत्रो ढुङ्गा सायद यहाँ माथिदेखि खस्यो होला। आज एकदमै फेरि पानी आइरह।
हल्का जोखिम जस्तो देख्यो।
आज हिजोदेखि पानी आएर होइन, हामी खासमा बिहानै जाने भनेको सन्धिखर्क, तर के गर्ने पानी आएर चाहिँ एकदमै ढिला भयो होइन। ल म चाहिँ अब क्यामेरा शिवु भाइलाई दिँदै ल।
काम चाहिँ भइरहेछ साथीहरू निरन्तर। सल्लाहगारीमा आइसक्यो है साथीहरू, यतापट्टि एकदमै राम्रो छ होइन। सल्लाहघारीको नि यस्तो हजुरमा देखाइदिउँ मात्र चट्ट पारामा @Shivu है साथीहरू। ल हामी चाहिँ रातामाटा नजिकै आइसक्यौँ होला सायद। झुइँ ओहो साथीहरू हेर्नुहोस् है, आकाश पनि रिमझिम छ है। स्कुलै रातामाटाको रातामाटा आइसक्यो है साथीहरू।
यहाँको त सब
साथीहरू हामी चाहिँ अहिले धारापानी आइसकेका छौँ होइन। टक्क पारामा हामी लगभग आधा घन्टापछि धारापानी, यता मन्दिर रहेछ राम्रो होइन, धारापानी बजार। टक्क पारामा हामी चाहिँ धारापानीबाट पनि अगाडि बढिसकेका छौँ। है साथीहरू हामी चाहिँ अहिले धारापानी नजिकै अलि अगाडि बढिसकेपछि आइसकेका छौँ हेर्नु चाहिँ होइन। टक्क पारामा हेर्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ रहेछ। ओहो नि भयो, माथि चाहिँ हल्का पानी परेको छ कि सायद, एकदमै राम्रो ठाउँ छ है अहिले। ओ बाटो पनि ल ल ल दामी ठाउँमा आइयो है साथीहरू। पानी परेछ क्या। ल हामी चाहिँ अहिले घाटा खोला आइसकेका छौँ। मौसम चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो छ। घाटा खोला आइयो है साथीहरू, घाटा खोला। ल दामी ठाउँ छ है घाटा खोलाको पनि। हो नि भरे घाटा खोला ए निरन्तर छ है यात्रा, निरन्तर छ, मानव यात्रामै छन्। कतै देख्नु भएको थियो यस्तो राम्रो ठाउँ? भूमिका स्थान नगरपालिका वडा नम्बर के अरे वडा 10 वटा वडा चिचुल्दै अब हामी चाहिँ सनपा पर्छ है पानीको देख्दै गेट पनि छ। हामी चाहिँ अहिले भूमिका स्थानको 10वटा वडा चिचुल्दै
10 होइन कि यहाँ त 4-5 कति हो।
होइन, 10वटा वडा चिचुल्दै भन्ने छु के
10वटा
त्यस्तै साथीहरू। यो चाहिँ घाटा खोला है हाम्रो, टक्क पारामा घाटा खोला आइसक्यो हामी चाहिँ। लडिन्छ एकदमै राम्रो ठाउँ छ है घाटा खोला अहिले चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। घाटा खोला आइरहेको छ भएर। ल साथीहरू हामी चाहिँ पकाले आइसकेका छौँ है। ओहो कुकुर
बर्गर खाउँछ भेडा।
ल पकाले आइ भए। यहाँको स्कुल पनि एकदमै चलपलमा छ है साथीहरू। जनता कृषि, यहाँ चाहिँ कृषिको लागि अलिक गाह्रो रहेछ। छन् साथीहरू चाहिँ होइन। ल पकाले आइयो है साथीहरू। अब हामी सन्धिखर्क पुग्न चाहिँ केही समय लाग्छ एकछिन। धन्न हामी घरदेखि हिँड्दाखेरि पानी आएर र सजिलो भयो, मौसम चाहिँ चिसो छ र एकदमै राम्रो ठाउँ छ साथीहरू यो चाहिँ। हो नि ल हामी चाहिँ बजारसम्म आइसक्यौँ है, अब चाहिँ नजिकै आइसक्यौँ। ल चट्टपारामा हामी चाहिँ साथीहरू बजार यही हो है। देखाउँदा पनि हल्का चलपल चाहिँ छ है साँझको बेला। यति बेला चाहिँ हामी 5:30 लगभग यस्तै कति बजेको छ, टक्क बाह्रमा आएको छौँ। लाउरेसँग भेट हुन्छ?
काउन्टर बन्द भयो यो
भइसकेको छ। यहाँ चाहिँ हाम्रो एकजना चाहिँ हाम्रो गन्तव्यसम्म आइसकेका छौँ सट्ट बनाना। अब चाहिँ हामी भ्लगलाई यहीँ अन्त्य गर्छौँ। माधवले बाइक यहाँ राख्दैछन्। ल यति भन्दै हाम्रो भ्लगलाई यहीँ अन्त्य गरियो साथीहरू। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। ल माया छ है सबैजनालाई।